आजसम्म सुरक्षित राख्नुभयो हामी सबैलाई। परमेश्वरलाई महिमा भएको होस् र साथै तपाईँहरूलाई यस वचनमा म स्वागत गर्न चाहन्छु। यस्तो कुरालाई प्रभुले देखाउनु भएको छ। मैले पहिले एकचोटि पनि भनेको थिएँ, तपाईँहरूको उता हरेक मण्डलीमा यत्रो ठुलो अभिषेक चाहिँ घुमिरहेको देखेँ। भन्दै हुनुहुन्थ्यो कि को खडा हुने यो अभिषेकमा, को खडा भएर चाहिँ सेवकाई गर्ने, कसले मेरो काम गर्ने भन्ने त्यो आवाजलाई मैले सुनिरहेको थिएँ। प्रभुले भन्छ कि तिमी खडा हुन्छ त छोरी, छोरा, कि तिमी खडा हुन्छ। अनि म विश्वास गर्छु अब त्यो अभिषेकमा तपाईँ हामीलाई खडा गरेर प्रभुले चाहिँ यस ठाउँमा चलाउँदै हुनुहुन्छ। आमेन।
आमेन।
प्रभु कहिल्यै पनि बदलनुहुन्न, तर यति हो कि हामी बदलिरहेको हुन्छ। कहिले हाम्रो जीवनमा गल्ती हुन्छ होइन, कहिले हरेक कुरो बिचमा हामी बदलिरहेको हुन्छ। कहिले के समस्या आउँछ, कहिले कहाँबाट के आउँछ, कहिले के भएर चाहिँ हामीले के गरिरहेको हुन्छ। प्रभुले चाहिँ जुन कामको लागि चाहिँ बोलाउनु भएको छ, मैले गर्छु छोरी तेरो जीवनबाट, छोरा यो तेरो जीवनबाट गर्छु भनेर प्रभुले एकदम त्यो कुरा भनेको कुरा जुन बेला हामी पक्रेको थियो, प्रभु यस म तयार छु। तर बिस्तारै हामी के गर्छौँ, त्यो कुरालाई बिर्सिँदै जान्छौँ। किन भन्दाखेरि छिट्टो चाहन्छौँ हामी सबैलाई होइन, छिट्टो पुरा होस् भन्ने चाहन्छौँ हामी। मैले भन्नुपर्दा मैले प्रभुले जुन दिन मलाई बोलाउनु भयो, अहिले ल 7-8 वर्ष भयो होला म प्रभुसँग हिँड्न लागेँ, र अझै पनि कुनै कुरा मेरो जीवन चाहिँ पुरा भएको छैन, तर मैले धैर्य गर्न छोडेको छैन। आमेन।
आमेन।
धैर्य गर्न छोडेको छैन। धैर्यता पनि पवित्र आत्माको के हो? फल हो। अनि त्यस कारणले गर्दा परमेश्वरले यस्तो काम गर्दै हुनुहुन्छ कि यस रोन्टीगढीमा, तर एउटै कुरा के, को चाहिँ खडा हुने, त्यो हृदयलाई खोज्दै हुनुहुन्छ प्रभुले। मैले प्रभुले बारम्बार भन्नुहुन्छ, हेर मसँग सम्बन्धमा जी है, सम्बन्धमा जी, मसँग सम्बन्ध बना। अनि मैले प्रभुले भने, सम्बन्ध कसरी बनाउने प्रभु, म कसरी तपाईँसँग सम्बन्धमा जिउन सक्छु प्रभु भनेर मैले प्रार्थना गरेँ। अनि दुईवटा कुरा मलाई देखाउनु के भन्नु, एउटा के छ भन्दाखेरि विधि विधान छ, शिक्षाहरू छ, यसरी गर्नुपर्छ भन्ने संसारमा मानिसहरूले सिकाएको सिद्धान्तहरू छ। त्यही सिद्धान्त अनुसार के गर्छ मानिसहरू प्रभुसँग समय बिताउँछ। जस्तो अहिले उदाहरणको लागि यहाँ हामी ल 1 घन्टा बस्छौँ होला, हामीले एउटा विधान बनायो, हामी डाडा प्रार्थना 1 घन्टा समय बिताऊ है ल, यतिसम्म त हुन्छ नि भनेर विधान बनायो, हर महिनाको एकचोटि जानुपर्छ। तर यस मानिसले सिकाएको सिद्धान्त मात्र नहोस् के, बाइबल पढ्नुपर्छ, शनिबारको दिन चर्च जानुपर्छ, बुधबारको दिन चर्च जानुपर्छ, यति घन्टा प्रार्थना गर्छु म, यसरी गर्छु, यो फल्नाले यसरी सिकाएको छ, यो व्यक्तिले यसरी सिकाएको छ भने त्यसरी नहोस्। हामी त्यसरी चाहिँ विधान विधि विधानमा हामी के गरिरहेको हुन्छौँ, प्रभुसँग समय बिताइरहेको हुन्छौँ। तर प्रभुले त्यो चाहनुहुन्न। तर परमेश्वरले जिउँदो उहाँसँग चाहिँ सम्बन्ध बनाएको चाहनुहुन्छ र सम्बन्धमा रहेको। अनि कसरी बिताउने प्रभु तपाईँसँग भन्दाखेरि उहाँले भन्नुभयो, मसँग जिउँदो समय सम्बन्ध बनाउनको लागि चाहिँ मसँग जिउँदो बातचित गर्नुपर्छ। जिउँदो बातचित कस्तो हुन्छ थाहा छ? हामी कसैसँग कुराकानी गरेर कस्तो हुन्छ कुराकानी? जब म 1 घन्टा प्रार्थना गर्छु भनेर जान्छु, फटाफट प्रार्थना गर्छु, प्रभु धन्यवाद हो, सक्यो, त्यो विधान मात्र हुन्छ। तर म जान्छु जब बुढा थियो, प्रभु भन्छु, बुवा म आएँ तपाईँको उपस्थिति, ओ तपाईँ यहाँ हुनुहुन्छ, धन्यवाद बुवा, तपाईँ कति महान हुनुहुन्छ प्रभु, धन्यवाद, तपाईँले के चाहनुहुन्छ। त्यसरी जब बातचित गर्छु नि जिउँदो, तब चाहिँ सम्बन्ध बलियो चाहिँ त्यो हुन्छ। मैले जब 1 घन्टा प्रार्थना गर्छु, 2 घन्टा प्रार्थना गर्छु, तर परमेश्वरसँग जिउँदो बातचित गरेन भने मलाई प्रार्थना गरे जस्तो हुँदैन। तर एक शब्दमा जब बोल्दछु, बुवा तपाईँले मलाई देखिराख्नु भएको छ, हेरिराख्नु भएको छ, तपाईँ सधैँ मेरो साथमा हुनुहुन्छ बुवा, यसरी सधैँ म तपाईँसँग हिँड्न चाहन्छु, हिँड्छु।
जब जिउँदो म आम्ने सामने कुरा गर्छु उहाँसँग नि, त्यसले यति मजबुत बनाउँछ, मलाई यति बलियो बनाउँछ, यति साह्रो हुन्छ। र परमेश्वरले चाहेको चाहिँ त्यसरी बिताउनु हो। आमेन। हामी त्यसरी बिताउने हो। तपाईँले यहाँ परमेश्वर उपस्थित जताकति हामीलाई थाहा छ कि परमेश्वर उपस्थित जताकति छ स्वर्गमा छ, हामी भित्र छ। तर जब तपाईँ र मैले चाहिँ परमेश्वर त्यसरी खोज्छौँ नि, त्यसरी कुराकानी गर्छौँ नि, तब के हुन्छ भन्दाखेरि जिउँदो हामी पाउँछौँ। उहाँले अनुभव छ कि छैन? छ नि, होइन? जब त्यसरी जिउँदो बातचित गर्न चाहन्छ प्रभुसँग, त प्रभुलाई हाम्रो आम्ने सामने पाउँछ कि पाउँदैनौँ? पाउँछ नि। तर एक घन्टाको लागि फटाफट प्रार्थना गऱ्यौँ, उहाँको उपस्थित हुँदा हुँदै हामीले थाहा पाउँदैनौँ। अनि त्यस कारणले गर्दा परमेश्वरले चाहेको चाहिँ सम्बन्धमा रहेको चाहनुहुन्छ अनि जिउँदो उहाँसँग बातचित गरेको चाहनुहुन्छ। जिउँदो बातचितमा कस्तो हुन्छ भन्ने कुरा हामीलाई थाहा छ नि। तब मात्र प्रभुको मुहारलाई देख्न सुरु गर्छ, प्रभुको आवाजलाई सुन्न सुरु गर्छौ, प्रभुको सामर्थ र शक्तिलाई थाहा पाउन सुरु गर्छौ, अनि प्रभुको कामलाई हाम्रो जीवनमा पाउन थाल्दछौँ। जब त्यसरी प्रभुसँग समय बिताउँछौँ, 5 मिनट किन नहोस्, प्रार्थना त थुप्रै गर्छ, सबैले गर्छ। मुस्लिमले कति धेरै प्रार्थना गर्छ थाहा छ कि छैन? दिनमा 5-6 चोटि गर्छ अरे मुस्लिमले प्रार्थना। हिन्दूले त्यस्तै प्रार्थना गर्छ। तर परमेश्वरसँग जिउँदो के छैन? सम्बन्ध छैन, जिउँदो बातचित। त्यसै कारण हामी हिन्दू जस्तो नहौ, नबर खालि त्यसरी समय नबिताऊ, मुस्लिम जस्तो नहौ, तर परमेश्वरसँग जिउँदो बातचित गरौँ। मैले किन तपाईँहरूलाई बोल्दैछु भन्दाखेरि हाम्रो जीवनमा चाहिँ व्यर्थै नजाओस् के। हामी चाहिँ जस्तो छ त्यस्तै जीवन चाहिँ नजिउ सधैँ। परमेश्वरले हामीलाई किन बोलाउनु भएको रे? बढाउनको लागि, हामी बढाउनको लागि, वृद्धि गर्नको लागि।
आमेन।
अनि मलाई थाहा छ कि जुन कुराले तपाईँको जीवनमा वृद्धि ल्याउँछ भने, तपाईँको परिवारमा वृद्धि ल्याउँछ, मण्डलीमा वृद्धि ल्याउँछ भने तपाईँले मन दुखाउनुहोस् अथवा रिस मान्नुहोस्, म बोल्छु। यदि तपाईँको वृद्धि ल्याउँछ भने, तपाईँको जीवन उन्नति ल्याउँछ भने, के परमेश्वरले चाहेको त्यही नै हो। म बारम्बार प्रभुले मेरो साथमा पाउँछु म उहाँलाई। अनि प्रभुको हृदय कस्तो छ भन्ने कुरा, प्रभुले के चाहनुहुन्छ भन्ने कुरा जब हामी जिउँदो बातचित गर्छौँ तब थाहा पाउँछौँ। कति प्रेम गर्नुहुन्छ उहाँले हामीलाई। बारम्बार भन्नुहुन्छ, मैले तँलाई अनन्तको प्रेमले प्रेम गरेको छु, अनन्तको प्रेमले प्रेम गरेको छु। त्यस कारणले गर्दा परमेश्वरसँग जिउँदो हामी बातचित गरौँ, जिउँदो हामी सम्बन्धमा जिउँ उहाँसँग। तब के बदलिन्छ? हाम्रो जीवन बदलिन सुरु गर्छ, परिवार बदलिन सुरु गर्छ, मण्डली बदलिन सुरु गर्छ, समाज बदलिन सुरु गर्छ। जब परमेश्वरसँग तपाईँ र मैले चाहिँ जिउँदो उहाँसँग सम्बन्धमा जिउन सुरु गर्छ। किन उहाँले के हेर्नुहुन्न? रूप हेर्नुहुन्न, पढाइ हेर्नुहुन्न, योग्यता हेर्नुहुन्न, तर एउटै कुरालाई हेर्नुहुन्छ, कतिको चाहिँ उसले विश्वास गर्छ, कतिको मलाई विश्वास गर्छ। हिब्रू 11:6 भन्छ, विश्वास बिना परमेश्वरलाई प्रसन्न तुल्याउनु सकिँदैन। परमेश्वरको नजिक जानु र उहाँसँग माग्नेलाई इनाम दिनुहुन्छ भने पक्का के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। हामी मसँगै भन्नुहोस्, प्रभु येशू, आजको दिनदेखि म मानिसले सिकाएको विधि विधानमा म तपाईँसँग सम्बन्ध बनाउन चाहँदैन,
प्रभु येशू, आजको दिनदेखि म मानिसले सिकाएको विधि विधानमा म तपाईँसँग सम्बन्ध बनाउन चाहँदैन, तर तपाईँसँग आजको दिनदेखि म जिउँदो सम्बन्धमा।
तर तपाईँसँग आजको दिनदेखि म जिउँदो सम्बन्धमा जिउन चाहन्छु। आमेन।
आमेन।
जस्तो यो उदाहरणको लागि मैले यिनसँग चाहिँ के गरेको, सम्बन्ध जोडेको हो नि त, होइन? करार बाँधेको छु। सम्झौता त होइन नि त। संसारमा सम्झौता धेरै छ नि त। सम्झौतामा प्रभु यो गरिदिनु भने म गर्छु, यो भएन भने म गर्दैन। हामी धेरै जस्तो प्रभुका के गर्न जान्छौँ भन्दाखेरि माग्नको लागि मात्र के, होइन? यो पुरा गरिदिनुहोस् प्रभु, यो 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 पनि है, यो पनि, यो पनि, यो।
त्यसरी चाहिँ हामी जान्छौँ। तर सम्बन्धमा के हुन्छ भन्दा त्यस्तो हुँदैन, दोहोरो हुन्छ होइन सम्बन्ध, आफूले पनि गर्ने उहाँलाई पनि गर्न दिने। मैले बताउन खोजेको चाहिँ यिनीसँग चाहिँ मैले सम्झौता गरेको होइन, सम्बन्धमा चाहिँ रहेको अनि सधैँभरि रहिरहनुलाई, सधैँभरि सँगै बस्नको लागि चाहिँ के गरेको, सम्बन्ध जोडेको। अहिले संसारमा के छ भन्दाखेरि धेरै सम्झौताहरू कुरा पाउँछु। त्यसो मैले बुझाउन खोजेको परमेश्वरले हामी चाहनुहुन्छ कि त्यसरी सम्बन्ध जोडेको चाहनुहुन्छ उहाँले। हामी करार बारेको त्यसरी चाहिँ उहाँसँग समय बिताएको चाहनुहुन्छ। विधानमा होइन, विधान के हुन्छ, फाइदा भएपछि के हुन्छ, त्यही अनुसार हिँड्ने हुन्छ, फाइदा भएन भने छोड्ने हुन्छ। मेरो आवश्यक पुरा गरिदियो भने, खाँचो पुरा गरिदियो भने त्यही अनुसार लागि पर्ने हुन्छ, पुरा गरेन भने छोड्ने कुरा हुन्छ। र सम्बन्धमा त्यस्तो हुँदैन। त्यस कारण परमेश्वरले सम्बन्ध चाहनुहुन्छ। हुन्छ, प्रभुलाई महिमा भएको होस्। थोरै केही कुरा बताउन चाहन्छु, त्यसमा हामी वचनमा जानेछौँ। बोर त लगाइरहेको छैन नि।
नम्र लाग्छ।
ल, परमेश्वरलाई महिमा भएको होस्।
परमेश्वरको वचन सुन्दा
हुन्छ, म केही कुरा बताउन चाहन्छु। प्रभुले मलाई यो त प्रकाश दिनुभएको छ वचनको। जुन कुरा चाहिँ जब मैले त्यो कुरालाई थाहा पाएँ तब चाहिँ यति म आशिषित भएँ।
केही देखिनँ कि पा जस्तो।
अनि तब चाहिँ मैले मेरो परिवारले कहिले भन्ने हो त्यो वचन भनेर यति म के भयो भन्दाखेरि